अब चैते दसैँ मनाउनु पर्छ च्याप्पै लगाएर है। विवासलाई चाहिँ खुट्टा मनपर्छ अरे। खुट्टा पाकिसक्यो हेर्नुहोस्। मासु चाहिँ उम्ली भयो है। तिमी थुक्ने ल्याइ बस। हाई एभ्रिवान, नमस्ते जोरले। म भूमिका थापा, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेकी छु। आशा छ मेरो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला। अनि भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीले चैते दसैँ मनाउनको लागि बुङ्गुर काटेर अनि पुरै भुटा चिरिप्पै पार्न लागेको छ। अनि त्यही भएर हाम्रो भिडियो चाहिँ हामी सँगै बसेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यता हाम्रो युवराज सर र पुसाइ चाहिँ बुङ्गुर भुताउँदै हुनुहुन्छ। पुसाइ इलामा नि न बुङ्गुर जेकाले होटेला चिरिप्पै पार्ने है। ए हो होइन। अब चैते दसैँ मनाउनु पर्छ च्याप्पै लगाएर है। अब भर्र गरेर एकछिन आगोमा पोल्नु पर्यो, पानीले मात्र गएन नि त, मजाले निकाल्नु पर्यो। ग्यासै पोलेको अलिअलि। अब बुङ्गुरको भुत्ला सबै पोलेर भ्यायो। अब यसलाई मजाले पखालेर अन्त भुँडी निकाल्नुपर्छ। लिनको लागि यहाँ बुढाबुढीहरू पनि आएर बसेछ। यता हाम्रो आजा हुनुहुन्छ, दाजी, माइली दिदी। हेर्नु यस्तो घाममा अब मजाले यो खुट्टा पोल्नु पर्यो,
खाना पऱ्यो भन।
खाना पनि पर्यो। खुट्टा पोलेर गम गम खानुपर्छ अहिले भुटुवा बनाएर। अब यो घाममा हेर्नु बिराम हुन्छ नि त, यो आगोले पनि तात्ने, माथि घामबाट पनि तात्ने भयो भने त त्यही भएर यत्तिकै छाता ओढेर पोल्ने हो। कसलाई मनपर्छ है बुङ्गुरकोमा हा गरेर खाने। यहाँ देखाइदियो त बाबु, यो खुट्टा देख्न सक्नुहुन्छ हजुरहरूले। विवासलाई चाहिँ खुट्टा मनपर्छ अरे होइन विवास?
हो।
त्यही भएर खुट्टा पुरै खुट्टाको भुत्ला फाल्दैछ। मैले फालिरहेको थियो, म फाल्छु फुपूर, तपाईँले जानेन भनेर खुट्टा फाल्न लागेपछि। अब भुटुवाको लागि आन्द्रा काट्न लगाएको, यी पुसाइले काट्न लाउनु भएको छ। पुसाइ अब भुटुवा चिरिप्पै पार्ने है, बेसरी माखा आछ, बेसरी धुनुपर्छ अहिले है।
हजुर। नधोएसम्म त खान मिल्दैन नि त, धुनु त पर्यो।
अब भुटुवा पकाउन लागेको साथीहरू, मैले पकाउनको लागि यहाँ डेप्ची मस्काएर पनि पसारी भ्याएको छ। अब आगोमा पकाउनुपर्छ चट्ट लगाएर।
पुरा धेरै पुग्छ।
अब सबै नराख्ने, एक पोका लिएको छु। अब फेरि धेरै चिल्लो हुन्छ नि त, अनि त्यो ठिक्क राख्यो भने त्यहीबाट आफै बोसो निस्किन्छ। यति नै राख्ने। अब एकछिन तेल तताउनुपर्छ। अब तेल खारिसक्यो, अब आन्द्रा राख्नु पर्यो। जय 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 जय। म त आगो नै लाग्छ क्या हो भनेर डराएको के।
पानी नहाल है।
यो धोएको पानी निस्केछ क्या। अब खाने बेलामा यो वरिपरि माखा भन्क्या भन्के छ, मासु भनेपछि माखा एकदम आउँछ। अब माखालाई चाहिँ इग्नोर गर्नु होला। त्यही हो,
के अरे यसमा बेसार हाल पहिला। अलि राख बस।
नुन त नराख्ने त अहिले।
अहिले नराख्ने, यो पट पट पड्किन्छ।
अब पट पट पड्किन्छ अरे, यो रातो गरेर भुट्नुपर्छ अरे। अहिले बेसार राखिसकेको छु मैले। यो त सिकाउनु भयो हाम्रो किसान दाइले।
होइन दाइ?
पटपट पड्किनु पर्छ क्या।
ए हेर्नु न आमा, यसलाई मजाले पड्काएर पकायो भने त बेसरी मिठो हुन्छ बुङ्गुरको मासु। मासु खाने पोलेर खाने भने पोलेर ल्याइसक्यो मैले दिदीले। मैले पोलेर खाने हो, यता किसान दाइ र मैले खाने रे।
खाने हो, आउनु खाने भए आउनु होला।
पोलेछ,
कति लाने एक धाने?
प्याज काट्नु पर्यो अब। यिनीजना खेर त जाने जान्थेन। बेलुन जस्तै फुकेको थियो, अहिले फुट्यो है दाइ। मजाले हावा भरिँदो रहेछ भाइ। अब प्याज काटेर नि राख्यो भ्याएको। अब प्याज राख्नु पर्यो है। प्याज राख्यो, मिक्स गरिदिने। रातो रातो भइसकेछ हाम्रो मासु। हाम्रो मासु आन्द्रा चाहिँ मजाले भुटेर पनि यस्तो रातो भइसकेको छ। अब यसपछि हामीले मासु राख्ने हो। कति मिठो हुन्छ अब हजुरहरूलाई पनि हेर्दै खाउँ खाउँ लाग्यो होला है। अब यहाँ आन्द्रामा अब यो मासु नि मिसाउने, धरती माताले खायो।
मासु त्यो माथि हाल नि के भन्न
के चुटनाको अझै मिक्स छ।
लागिसकेको छ क्या।
टमाटर राख्नु पर्यो है, टमाटर काटेर राखेको छु। अब मिक्स गर्ने चलाउने। अब यसमा मसला राख्ने, पिसेर राखेको छ मसला। कान्छीले अब यहाँ पात टिप्न लाग्छिन्। कान्छी
हजुर
सक्छौ त?
खै सक्ला
कान्छीले ट्राई गर्न लाग्छिन् अब माथि चढेर पात टिप्नको लागि। डुना बनाउने के बुटुक। ए लुनामा ग्याले माछीले। हे भगवान्,
खैराना हिला आचे बढी नाचे।
कति गाह्रो हो, मोटी मान्छेलाई गाह्रो रहेछ कि रुखमा चढ्न है कान्छी?
हो भ्यात्ली न भ्यात्ली चोप लाग्दाखेरि लुगामा
के ए के गर्ने हो त फेरि?
तल फालिदिनु त म टिप्छु।
यो
धेरै पर्दैन के।
लकुरी हालिदिने है
भयो भयो छैन।
मैले भयो।
भयो।
ल अब झर्नु पर्यो म। यामा
अलि छिटो झरै कान्छी, चोप लाग्छ अलि त।
मोटी ज्यान त फेरि लड्यो भने त्यसरी लड्छ।
कपडामा लगाए छिटो झर।
एकछिनै लुगा च्यातिन्छ त्यहाँ।
ए कान्छी कसरी झर्ने हो?
ल छोडिदेऊ, ल छोडिदेऊ। चोप लगाइसक्यो, छिटो झर के, चोप लगाइसक्यो उता।
कसरी झर्ने त? हे भगवान्, हेर्नु त म मोटी मान्छेले कति गाह्रो भयो। ओहो सबै खालो फाल्यो है। ए कान्छी सकेन म। अब यो गाँजा खाएर झ्याप भएर बस्नुपर्छ क्या हामी। हामीले यति पात टिपेर भ्यायो, अब घर लगेर दुना सिलाउनु पर्छ है कान्छी।
अँ
ल पातमा के अरे धुलो टाँसेको छ नि त, त्यही भएर कान्छीले धोएछिन्। खाना त यसरी यसरी सबै धुलै धुलो।
टाँसेको छ, पानी आएको छैन हाम्रो गैँडाकोटतिर है कान्छी। यो आकाशको पानी है, फेरि यो पानी होइन, फेरि आकाशको पानी झरेको छैन, पानी परेको छैन, त्यही भएर धाराको पानीले भए नि धुनु पऱ्यो नि त, सफा गर्नु पऱ्यो। भुटा पाकिसक्यो हेर्नुहोस्। अहिले दिदीले बाँध्ने भनेर यहाँ के अरे पात त बिछायो, तर माखाले हैरान गरेछ, पुरै भाग लाउँदैछ। यता मामाले भोटमा सिउरा भुट्टा खानुभएको छ है मामा?
भुटुवा।
भुट्टासँग
विक्रम बाबु भएन।
अँ म त जानुहुन्न अहिले त। यता हाम्रो पुसाइँले फेरि बिहार खानु भएको छ।
आइरन माथिल्लो हो भने फेरि
दाइ मिठो छ मासु है?
मिठो मिठो मिठो।
मिठो, अचम्मै मिठो। आज
ल ल खान लाग्छु नानी, मिठो छ एकदम।
मिठो छ?
भर्खर यस्तो यस्तो गरेर
हस् खान ल। यो चाहिँ मेरो भाग, अब खान्छु ल म। कस्तो रहेछ? फर्स्ट बाइट खाइ ल। कान्छी कति मिठो। मेरो कान्छी बहिनी त भिडियो मात्र बनाउने हो, हेर्नु उसले खानु।
खाना त मन लाउँछ नि, तर के गर्नु, खाना मिल्दैन।
खाना त मन लाग्छ अरे बिचरा, खानै भएन। अब खाना नभएपछि खाना पनि भएन, नमिलेपछि म चाहिँ खान्छु ल अन्तरै।
जातले पाएको बुङ्गुरको मासु खानै पर्यो है। मैले चाहिँ पाएन, त्यही भएर हो गाइस। कस्तो लाग्यो? दामी छ। यसको मुख हेर्नु त, आमामा रगत हालेको।
तिमी थुक निल्दै बस। भुटुवा मिठो मिठो।
कसैले रक्ती भन्छ नि होइन, तिमीहरूले के भन्छ?
यो भन्छ यो
मासु।
बाबुहरूलाई यता आउन नभनायो, त्यो कुँडाल लिएर हेर त कति राम्रो भयो त्यो। त्यो त कटहरको मुन्टो कुँडाल दिएछ, नभए त्यता नि कुँडाल त
ल ल
नजा भन्ने त।
छाला झन् मिठो मिठो रहेछ कान्छी।
हो र,
ओहो मुखै रहेछ, कति मिठो। त्यसो भनेको अन्त बाहुन भए हेर्नु न, हेर्दै जानु भएको छ, हेर्दै त्यो आहा कति मिठो, खाऊ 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 कान्छी हेर्दै जानुभएको थियो कि बिचरा। के खाएको हो भनेर सोध्नु भयो, मासु हो भनेको त ए यो त फर्केर जानुभयो बुङ्गुरको मासु भनेको त। कान्छी चाहिँ खाने भयो होइन, हड्डी खाइदिन्छु म।
ल गुरुङ गुरुङ खाइदियो। ए यसको त दाँतै फुस्किन्छ क्या हो, हड्डी चबाउँदा चबाउँदै
क्या कति साह्रो हो कान्छी।
हो। अब मलाई त मिठो छ कि छैन, साह्रो छ कि छैन केही थाहा छैन।
भिडियो बनाउनै मन लागेन होला है।
ला छ,
यसो खानुपर्छ सके भने साह्रो रहेछ, फालिदिन्छु,
सोमिलेटो छैन।
खाना लाग्छ। कान्छी बहिनी त अब साधेको भटमास खाँदैछिन्, अब बुङ्गुरको मासु खान्न अरे के अरे कान्छीले। अब खाऊ अब भटमास, साधेको भटमास मिठो छ है।
मिठो रहेछ।
उसैले चाहिँ मासु खानुभयो। मिठो छ है,
मिठो नि।
मिठो मिठो। हेर्नु कस्तो मजाले खानुभयो है।
अझै जाडोमा हुनुपर्छ यो तातो खानलाई यति मिठो हुन्छ नि।
ए मम्मीले सुकुटी बनाएर
अब निस्किन्छ त्यहाँबाट।
सुकाएर राख्न लगाएको है मम्मी। यसो गरेर माला, सुकुटीको माला बनाउने। यस्तो माखै माखा आउने के है मम्मी? माखाले त साह्रै मन पराउँछ हामीलाई चाहिँ।
माछा त भन्नै नपर्ने।
आखिर यसलाई माथि अब त्यहाँ राख्ने रे।
यो बेसरको
ल ल चट्ट लगाएर त्यसो सुकाइराख्ने। यहाँ मैले बुङ्गुरको मासु यो उसिनेर राख्ने भनेर पानी राखेर यो कराईमा मासु राखिरहेको छु। एकछिनसम्म उसिनेर राखिदिने, अनि यो मजाले उम्लिन्छ। अहिले उम्लिसकेपछि चाहिँ यो निकालेर राख्ने है त। माथि सुकुटी सुकाएको छ। अनि त्यसपछि यसमा बुङ्गुरको मासु उसिनेर राख्ने लाग्छ। मैले बेसार हालेर राखिदिएको छु। आगो त बेसरी बले होइन। हेर्नुहोस् साथीहरू, मेरो बाबाले दाउरा चिरेर पुरै यसरी राखेको छ। हाम्रो दाउरा देखेर सबैले आमा कति राम्रोसँग चिरेर राखे होला भन्नुहुन्छ। अनि यहाँ पनि राखेको छ है, पुरै चाङ लगाएर तीन ठाउँमा उता यहाँ पनि छ है। हेर्नु न यहाँ बारी पुरै खनेर राखेको छ है। अब मकै लगाउने हो, पानी नि आएको छैन, पानी आए मकै लगाउने भनेर पुरै खनेर राखेको छ। यो फेरि बच्चाहरूले पुरै कागज च्यातेर राखेछ। कहाँ ढुकुर कुर कुर भनेर करायो कि। यो किम्बु त फल्न चाहिँ फले अलिअलि मात्रै, पोहोर बेसरी फलेको थियो। अब त हेर्नु न कति नरमाइलो दिन आउँछ है। अलिअलि चाहिँ फलेको छ कि, अलिअलि मात्रै, धेरै नै फलेको छैन। काफल यहाँ देख्न सक्नुहुन्छ है न, हजुरहरूलाई म देखाउँछु है। हेर्नु त है, धेरै फलेन कि यो पालि। अनि यहाँ चाहिँ पुरै दालचिनी, शीतलचिनी हो कि दालचिनी हो भन्छ नि, यो पुरै फुलेहा। भोलि पर्सि बेसरी फल्छ क्या, लामो लामो लटरम्मै यसरी फुलेको छ। हेर्नु न है, आहा कस्तो बास्ना आएको छ यो फुल है। आहा फुल हेर्नु न, यस्तो महँगै बास्ना आएको छ कि फेरि। आमामामा हेर्नु न साथीहरू, यहाँ यति धेरै आँप के अरे फलेको छ है। कोही फुल्दैछ, कोही फलेर नि ठुल्ठुलो भइसकेको छ। यति मिठो हुन्छ यो। हेर्नु न, हामी त हेरेको हेरे हेरेको हेरे भन्दै हेरेर बस्ने हो। यहाँ यस्तो राम्रोसँग फुले है, फलेहा पनि फुलेहा पनि फुल्दै गरेछ अनि फल्दैछ। अनि हेर्नु न यस्तो टुप्पो टुप्पोमा पनि यस्तो फलेहा है। अब त फेरि पात भर्खर पलाउँदैछ खै, अब रात लाग्दो मौसम हुन्छ कि अब चैत महिना लाग्यो नि त, के गरेर दिन बिताउने हुन्छ। मासु चाहिँ उम्ली भयो है। अनि अब यसलाई चाहिँ निकाल्छु म चट्ट लाएर। अब यही भिडियोमै राख्यो भने चाहिँ अलि लामो हुन्छ होला। यसलाई अब म पकाएर खाएको अब छिट्टै नै नयाँ मुकबाङ भिडियो लिएर आउनेछु। यो बुङ्गुरको मासु र अनि के के हुन्छ त्यो खाएको। अनि यो उसिनेर भ्यायो। अब यसलाई म उचाल्छु। अब यो चाहिँ हेर्नु नि टुक्रै टुक्रा बनाएको छ, योभन्दा अलिक सानो टुक्रा बनाउनु पर्छ यसलाई। यो यति ठुल्ठुलो त खान सकिँदैन नि त, सानो सानो बनाएर अब टक्क लाएर अर्को नेक्स्ट पार्टमा चाहिँ ल्याउने छु मैले मुकबाङ भिडियो। हड्डी पनि छ है, हड्डी मासु ठिकै छ कि खान सक्ने। यो झोल पनि खान्छ नि खानेहरूले त साथीहरू, मन पर्नेहरूलाई, मलाई त मन पर्दैन। यो झोल छ नि अलिअलि नुन हालेर खायो भने यसरी मनपर्नेले यसरी खाँदो रहेछ र ग्यास्ट्रिक हुन्छ। मलाई चाहिँ त्यति मन पर्दैन, नत्र त मिठो हुन्छ नि यो पनि।
झन् यही उसिनेपछि त यहीँ हुन्छ सबै। यो उसिनेर भ्याएपछि झन् यसमा केही नै हुँदैन नि त। यो टेस्टको लागि मात्रै हो, झोल जति त्यहीँ छ। यो उसिनेर राखेपछि मिठो हुन्छ। अब नेक्स्ट पार्टमा हेर्नु होला। यो छिट्टै नै म अर्को पार्ट लिएर आउनेछु मुकबाङ भिडियो पकाएर खाएको। आज चाहिँ हामी के अरे बुङ्गुर विशेष गरी चैते दसैँ मनाउनको लागि बुङ्गुर ल्याएर काटेको अनि भुटा पकाएर पनि खाएर सबै भिडियो राखिसक्यो। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला साथीहरू। अनि हजुरहरूले मेरो भिडियोमा फर्स्टचोटि हेर्नुभएको छ भने भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, होइन?
लाइक पनि गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला। अनि आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, लभ you.